को?
भिडियो खिचेँ मैले।
ए ए
हाई गर्नु न। है हाम्रो त यो शनिबार हो, शनिबार यहाँ छुट्टी मनाउनलाई यसो भेटघाट गरेको, देउसी खेलेको त्यही हो। त्यो आधी काट्यो क्या दिदीको
आज अब दिदीबहिनी भेट भइरहेछौँ, आमा छोरी भएर अघि टिकटक
पनि बनायो। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला हाम्रो टिकटकमा। मेरो युट्युब च्यानल पनि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ निक्लेको छु, धुमधाम लकडाउनले गर्दा घरमै भिडियो खिच्दै बस्ने। ल रुम चाहिँ दिदीको हो, राम्रै छ है दिदीको रुम। ल सिधा सिधा राम्रो, मान्छे नै राम्रै हुनुहुन्छ। ल दिदी उहीँ हो, कमला मोक्तान भोजपुर।
बिमारी भएर धुमधाम
धुमधाम बिमारी भएर धुमधाम, भर्खर भर्खर अलि निको सन्चो भएको, ठिक ठिकसम्म भइरहेको छु,
भर्खर भर्खर अलिक थिग्रिनेसम्म भइरहेछु। दसैँ मान्नु घर गएको त बिरामी भएर म त बाँच्छु जस्तै लागेको थिएन।
धन्न बाँच्यो।
बाँचेर जे होस् फर्केँ।
यस्तै हो, के गर्नु, दसैँ तिहार यस्तै हो। बाँचे मनाउला, नबाँचे नमनाउला, स्वास्थ्य नै ठुलो हो।
आज चाहिँ धन्न हाम्रो मनिकालाई पनि बिदा हुने दिन चाहिँ आज भेट हुने दिन बल्ल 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 अब सजिलो छ। मैले कहिलेदेखि बोलाएको कहिल्यै आउँदै आउँदैन, भ्याउँदै भ्याउँदैन, जैबिनी अफिस जैबिनी अफिस।
आउने मान्दैन,
आज चाहिँ जे होस् भेट हुने जुरेछ।
आउने हो। यही हो दिदीको रुम। ल किचन सिचन देखाउनु पऱ्यो दिदी, खानेकुरा दाइ नै खायो, मान्छेलाई खानेकुरा देखाउनु हुँदैन भन्छन् है। ल यो बालुवाटार एरिया हो। ल बाहिर रोड सोड छन् बाहिर यताउता।
तिहार पनि नजिक नजिक आइरहेछ, त्यही भएर देउसी भैलोको रौनक सुन्नलाई मजा लाग्छ।
चेन सिचेन ल सबै। दाइ त हुनुहुन्न पो रहेछ दिदी, कहाँ जानुभएको छ दाइ त? दाइ त हुनुहुन्न रहेछ टोइलेटमा, मार्छ होला नि। ल यो घरको मालिकनी उहाँ हो, साउनी मालिकनी, यो घरको मन्त्री, गृहमन्त्री। टिभीमा देउसीले मागिरहेछ। ल ल नाचिरहेछन्। तिहार आइसक्यो, देउसी आइसक्यो।
पापाले खिचिदिनुहुन्छ।
दाइ ल यहाँको दाइ साउजी, ल साउनी उहाँ नै हो दिदी र दाइ।
अलिकति कुचो नभएकोले पो त्यो भएको भए अलिक
सेनिटाइजर टोइलेट जानुहुन्थ्यो दाइ त सेनिटाइजर लाउनुहुन्छ, यस्तो सुरक्षित हुनुहुन्छ।
ए चार्जरमा छँदैछ नि
टोइलेटबाट निस्किने पनि सेनिटाइजर लाउनु भएको छ। ल को राम्रो हो तपाईँहरू दुईजना? दुवैजना राम्रो है, एउटा राम्री एउटा राम्रो हुनुहुन्छ।
छैन।
म चाहिँ छुइनँ होला, भर्खर भर्खर बिरामी भएर उठेको हुनाले।
छैन, किन छैन होला नि? ल तपाईँ राम्रो नभए दाइले स्कुल पढ्ने बेला भगाउनुहुन्छ त।
अब
भगाएको त के भन्छ
स्कुल दिदीको स्कुल पढ्ने बेला सर दाइ सर हुनुहुन्थ्यो रे, दिदी स्टुडेन्ट, अनि दाइले भगाउनु भएको हेर्नु त।
त्यो भयो।
होइन, त्यति साह्रो त होइन।
त्यति साह्रो त नभन होला है
के भन्छ मलाई त प्लेन चार्टर गएर कहाँ भएको मान्छेलाई बोलाएर
पछि बिहा गर्ने बेलामा चाहिँ हो है विराटनगरमा हुनुहुन्थ्यो, छिटो छुट्टी मिलाएर आउनु यहाँ बिहा गर्नु भनेर भनेकै।
भनेको।
मात्रै खिच्छ एउटा।
भागिहाल्नु भएको, भागिहाल्नु भएको हो, भागिहाल्नु भयो त।
बुवाले पनि खिचिदिनुहुन्छ अरे हाम्रो पनि।
युट्युबमा हाल्नुपर्छ नि, बस्ने बस्न भागिहाल्नु भयो दाइ त। के साह्रो हो, लजाउनु भयो क्या? बेगेर बुढाबुढी भइसक्यो, के लजाउनु हो? बेगेर बुढाबुढी भइसक्यो। कति वर्ष भयो दिदी तपाईँहरू बिहे भएको?
26
छोराले 28 वर्ष भइसक्यो,
भनेपछि 29-30 वर्ष भयो।
30 भयो होला। अनि 30 वर्ष हो।
बुवाले खिचिदिनु हुने हो हाम्रोमा।
तपाईँको खिच्न लगाएको, फोटो खिच्न लाग्यो के खिच्नु लाग्यो तपाईँले?
अँध्यारो हुन्छ होला, अँध्यारो हुन्छ होला।
बत्ती बाल्नु पनि बाल्नु भयो। ओहो झन् राम्रो आउने फोटोमा त। म त भिडियो खिचेको होइन, भिडियो खिचेको मैले युट्युब खोलेर युट्युबमा हाल्ने भनेर तपाईँहरूको त्यो पहिलाको लभ कहानी, प्रेम कहानी, दिदी र दाइको लभ स्टोरी भनेर हाल्नु पऱ्यो कि।
ए के गरेको, टिकटक बनाएको? हैरान पो आउने भयो त बिचरा।
जमानामा चाहिँ तपाईँ नि अलि ह्यान्डसम भएर आउनुपर्छ नि दिदी।
अघि
भएर त्यहाँ तपाईँको पनि खिच्न लगाएको भिडियो खिच्ने कि फोटो?
हैरान पो आउने हो त हैरान। फेरि फोटो अलिक क्लोज ल, यता है, त्यहाँ क्यामेरा सानो हुन ठुलो अनुहार
फोटो खिच्न आएको ल।
अलिक टाढैबाट खिच्नु न।
भयो होइन, किन
फोटो पनि टिकटक बनाउनुपर्छ, अलिक धेरै खिच्नु नि दाइ। फोटो टिकटक खिच्नुपर्छ, के बनाउनु पर्छ दिदी?
गाला त
दिदीको नराम्रै मेरो राम्रो निकाल्नु नि दाइ, म त भर्खर मान्छे यस्तो अहिले
जस्तो छ उस्तै अवस्था। ल
टिकटक बनाएर हाल्नुपर्छ नि। तपाईँ फोटो फेसबुकमा हाल्नु नि दिदी फोटो।
हुन्छ।
आउँदैन आफूलाई त टिकटक सिकटक बनाउनु
त्यहाँ त हाम्रो भिडियो खिचिरहेको नि, खोइ दाइ कहाँ दाइ? तपाईँ त देख्दै देख्नु भएन त। क्यामेरा यहाँ राख्नु पऱ्यो ल,
मलाई त आउँदैन।
क्यामेरा राख्यो यहाँ त, यहाँ त भिडियो खिचिरहेको ल, भिडियो खिचिरहेको।
भिडियो है यो त।
यो त भिडियो।
त्यो चाहिँ भिडियो हो।
अनि राम्रो नराम्रो भयो नि युट्युबमा हालिहाल्छु। यहाँ बस्नु किन नदेख्ने, उता यहाँ बस्नु न, यो त भिडियो है किन।
ए यतापट्टि आउनु न। लभ स्टोरी भन्ने पनि क्या मनिका
लभ स्टोरी सिद्धिसक्यो तपाईँहरूको अहिले।
हो?
अनि उहाँ टिचर उहाँ स्टुडेन्ट थियो, भर्खर लाग्यो 1100 सिद्धियो। अब त 30-35 वर्ष भइसक्यो, सिद्धियो लभ स्टोरी, पुरानो भइसक्यो।
होइन, त्यति बेला जे भयो भयो कि, अनि अहिले चाहिँ मलाई फसायो मलाई डुबायो भन्ने कुराहरू हुन्छ क्या कहिलेकाहीँ।
कसले कसले भन्छ
कसले फसायो कसले डुबायो?
मै
लाउरे हुन नपाएर, लाउरे हुन नपाएर
ए लाउरे नभएर फसायो?
ओ
किन लाउरे हुनु पऱ्यो नि त, अख्तियारको बुढी भएपछि भइहाल्यो नि त, त्योभन्दा राम्रो के हुने?
होइन, म त यतिकैमा खुसी छु नि, म खुसी छु।
त्यो लौरेहरूले त परिवारलाई टाइम दिन फुर्सदै हुँदैन।
म जे छु त्यसमै, आफ्नो जे छ त्यसैमा रमाउँछु। मैले मान्छेको एउटा ट्यालेन्टलाई रोजेको थिएँ, त्यसैको कारण आज छोराहरू पनि ट्यालेन्ट नै भएको छ।
अलिकति अलिकति सानो गर्दै सानो
बल्ल बल्ल आई लागौँला जस्तो गरी।
त्यो पनि खुसी नै लाग्छ।
ट्यालेन्ट भने बाबामा ट्यालेन्ट भएपछि
त्यहाँभन्दा बढी बोल्दिनँ। यस म चाहिँ भुत्तु भए नि बाउ चाहिँ ट्यालेन्ट रोजेको थिएँ र छोरा ट्यालेन्ट नै भयो भनौँ न।
ट्यालेन्ट रोजेकोले लाज नहुने, त्यो स्टुडेन्टले सरलाई मन पराउने ट्यालेन्ट नहुने भन्नुहुन्छ।
होइन होइन, स्टुडेन्ट र सर भनेको त त्यो 2-3 महिनाको बिचमा कति मात्रै हो नि।
ए 2-3 महिना मात्रै हो, त्यसपछि नपऱ्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड।
अँ, जे होस् त्यहाँनिर टिचरहरू गर्दाखेरि कति महिना गर्नुभयो, त्यसपछि लोकसेवा पास गरेर विराटनगरतिर हिँड्नुभयो। अनि खासै धेरै समयसम्म टिचर र स्टुडेन्ट भएको चाहिँ होइन।
त्यस 30 वर्ष भइसक्यो तपाईँहरू बिहे भएको।
भयो, यो नै होला।
त्यहाँसम्म दिदीले हट्टाकट्टा मजाले बसी बसी पाल्नु भएको छ नि, लौरी नै किन हुनु पर्यो?
जे होस् काठमाडौँको ठाउँमा बसेरै खाइएको छ अहिलेसम्म।
लाउरे नहुँदाखेरि कतिमा पीडा छ।
लौरी नहुँदा कति दुःख होला,
अनि यहाँ कता कता मान्छेहरूले बिजोग छ यसको त भन्ने खालको कुराहरू पनि मेरै अगाडि पनि गरेको छ।
बिजोग छैन, बिजोग छैन त।
तर मेरो बिजोगमा कसैले मलाई पाल्नु पनि परेन, लाउनु दिनु पऱ्यो, खानु दिनु परेन, तर यसको चाहिँ बिजोग छ नि भन्ने कुराहरू पनि आएको छ।
पैसा पनि दिएन खाएन,
तर त्यो बिजोग उनीहरूले देख्यो होला, मलाई त्यस्तो बिजोग काठमाडौँमा बस्दा भएको मलाई कहिले पनि थाहा छैन।
थाहा छैन। आमा त्यो कसले भन्यो त्यस्तो बिजोग त
भनेको छ कि भन्नेले चाहिँ
मान्छेहरूले? बाबा
मान्छेहरूले भनेको छ। तर मलाई चाहिँ काठमाडौँमा बस्दा त्यस्तो बिजोग कहिले पनि भएको देखेन। न मलाई छाप टार्नु गाह्रो भयो, न मलाई भाडा तिर्नु गाह्रो भयो, न मलाई छोरछोरीको फी तिर्नु गाह्रो भयो। त्यस्तो बिजोग तर मान्छेहरूको मनमा चाहिँ लागेको रहेछ। मलाई चाहिँ त्यस्तो बिजोग कहिले पनि भएन है।
दिदी बिजोग त मेरो छ नि, तर पनि म बिजोग छ भन्दिनँ, बिजोग छ भन्दिनँ।
चारतिरबाट पैसा आउँछ,
चारतिरबाट पैसा आउँछ, त्यति बिजोगै छ नि दिदी।
डल्लर आउँछ उताबाट उताबाट, अनि बिजोग छ भन्नु
डलर त छैन त, आफ्नो मनको सन्तुष्टि हो, डलरै हुनुपर्छ भन्ने पनि छैन नि।
भएन नि।
पैसा जति भए नि पुग्दैन,
पैसा त लामो पुग्दैन, त्यो त हो,
नभए नि पुर्याउनु पर्छ, त्यस्तै हो।
नभए नि पुऱ्याउनु पर्छ, त्यो त हो। ए दिदी त्यस्तो लौरे सिङ्गापुरको लौरे बन्न मन थियो के हो दिदी तपाईँलाई?
मलाई होइन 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 होइन, त्यस्तो होइन। अब लाउरेसँगै बिहा हुनु मन थियो भने मैले पनि आफ्नो गाउँको मान्छेसँग किन त्यसरी लभ गर्थेँ होला र होइन। अब त्यस्तो लाउरेसँगै बिहा हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता थिएन, मेरो मनमा त्यस्तो थिएन।
आमा 30 वर्ष बितिसक्यो है कति, त्यो 30 वर्ष बिताएर कतै झलक सलक परेन तपाईँहरूको?
खोइ अब
दिनमा दिनमा 10 चोटिसम्म पनि भयो होला कहिलेकाहीँ।
झगडा आमामामा
बिदाको समयमा है, बिदाको दिन।
बिदाको दिन किन चिया पकाइदिनु पर्दैन, झगडा गर्नु भयो क्या?
अफिस जाँदाखेरि त अब बिहान अफिस गएर, बिदाको दिन घरमा बस, एकछिनमा पानी तताएर दिनु पऱ्यो, एकछिनमा चिया पकाएर, एकछिनमा खाजा, एकछिनमा के के।
आज बिदै हो त नि, खोइ एकचोटि।
आज त खै त चिया पानी त आफै तताएर खानु भित्र चाहिँ उनी रहेछ दिदी खै।
त्यही त, अहिलेसम्म केही दिएको देखेको छ त? छैन नि, त्यसै
अहिलेसम्म के खाना दिनु भयो देखाएको छैन, म त खोइ केही देखाएको छैन त।
अहिले बिचमा एकछिन ग्याप
फतुर लगाएको मात्रै।
भएको।
दिनमा 10 चोटि पनि झगडा पऱ्यो तपाईँहरूको। बाफ्रे बाप,
होइन, अहिले त अब बिहान अफिस, एकैचोटि बेलुका मात्रै, अनि त्यति साह्रो झगडा भयो भनेर भन्नु पनि मिल्दैन। बिदामा घरमा बसेको दिन चाहिँ पहिला पहिला दुधको चिया पकाएर दिँदा दुध काँचो भयो, दुध राम्रो पाकेको छैन, हो त्यस्तो के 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 गन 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 खाने बेलामा किचकिच किचकिच चाहिँ गर्नुहुन्थ्यो जे होस्।
अलिअलि मनमुटाव
खाना बनाएर दिँदाखेरि अलिकति नुन लागेको छैन, दाल पातलो भयो, ए नुन चर्को भयो,
नुन लागेको छैन मैले त।
नुन चर्को भयो।
नुन लगाइदिँदा चाहिँ खुसी, नुन अलिकति लागेको छ भने नि चर्को भयो भनेर त्यस्तो गनगन चाहिँ गर्नुहुन्छ। तर मलाई रिस उठ्दैन, म बानी भइसकेँ मलाई।
अब त है दाल भात भइसक्यो,
अब बुढेसकाल भइसक्यो, मलाई कहिले पनि त्यो बारेमा रिस उठ्दैन।
उठ्दैन। अनि तपाईँलाई दाइले सबभन्दा महँगो गिफ्ट चाहिँ के दिनुभयो दिदी? किन हाँस्नु भएको नि?
महँगो गिफ्ट भन्नाले अब सबैभन्दा महँगो भनेको त
गिफ्ट भन्ने नै मसँग शब्दै छैन त्यो।
गिफ्ट भन्ने शब्दै छैन। ओ my गड, त्यस्तो
gift भन्ने शब्दै छैन।
अब महँगो गिफ्ट भने पनि धन भने नि सम्पत्ति भने नि दुईवटा छोरा, त्यही नै भन्छु म चाहिँ, त्यही दुईवटा छोरा छन्।
दुईवटा छोरा हो।
अनि अर्को त खासै केही छ जस्तो लाग्दैन। दुईवटा छोरा छ, खुसी छु त्यसैमा।
अब कति भ्यू आउँदो रहेछ हेर्नुपर्छ है। म यो युट्युबमा हाल्छु, मेरो युट्युब च्यानल खोलेको छु कि त्यही भएर।
के च्यानलमा लाउने म त आउँदैन त्यस्तो, केही बनाउन आउँदैन।
आफ्नो कुरा त गर्ने, अर्को हाल्ने होइन नि त, आफ्नो आफ्नै हाल्ने हो नि त, जे छ त्यही। ए खानेकुरा खाएर
अँ अघि चाहिँ त्यो देखाइएन नि।
देख्यो फोटो ठट्याउने भन्छ, राम्रो नराम्रो जस्तो छ हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन होइन।
हो त नि, बुवालाई मनपर्ने खालकै गीत आइरहेको
यो यस्तो यस्तै मन पराउनुहुन्छ कि आमामामा, यस्तो बुढेसकालमा के साह्रो हौ तपाईँलाई यस्तो यस्तो
होइन, यो माया बढाउने गीतहरू हो नि त यिनीहरू।
माया बनाउने गिटार हो। 40 लाख काटेपछि रमाइलो भने त्यस्तै हो क्या, सेन्टी सेन्टी
सेन्टी सेन्टी मनपर्छ। उही पिकनिक पार्टीमा मात्रै हो, त्यो नाच्नेमा मात्रै रोमान्टिक चाहिँ। शब्द सुन्नु नि कस्तो छ।
अलि मन छुने खालको। यो अहिले टिकटकमा पनि कहाँ चलेछ यो गीत? हामी त हेरेको हेरै भयो त, बोल्दै बोल्दैन त, के हो?
यहाँको ऊ पनि आइराखेको होला नि गीत।
यहाँ गीतको धुन आएको होला सायद, आएको छ कि खोइ। अब उतै झ्यालमा राख्नु जानु पऱ्यो।
लु बाबाले भन्नु है, बोल्नु नि।
त्यो त बोल्नु न, किन नबोल्नु भएको? उहाँ हाम्रो दाइ चाहिँ अख्तियारको जागिर गर्नुहुन्छ, अफिस गर्नुहुन्छ।
हो, अब त्यसो भनेर गएर त्यो उसमा हालिदिएपछि त अनि दिँदैन नि।
ए त्यसो भए के हुन्छ अरे?
अख्तियारको कर्मचारी भनेर त्यसरी गरे, यस्तो यस्तो हुँदो रहेछ भनेर
खासै केही छैन त यहाँ, के देखाएको छ घरमा?
पत्रकार।
त्यस्तो त्यति हेर्दैन नि उनीहरूले, खासै त्यति हेर्दैन होला नि, खासै हुँदैन। के अरे सहायक हो, सहायक भन्छ के भन्छ, हाकिम भनेको छैन नि त। सहायक कर्मचारी उहाँ हुनुहुन्छ। पलाएर खेर हाल्ने है दिदी। उतातिर हेर्नु न तपाईँहरू, किन यता मात्रै हेर्ने?
अस्ति हामी त उयो भित्र क्या त्यो लप्सी टिप्नुलाई कतिचोटि पस्यौँ त।
यो यही भित्र लप्सीमा जानुभएको?
लप्सी हो, यहीँभित्रको
त्यो अस्तिको अचार यही भित्रको लप्सी हो,
कहिलेको अचार खायो?
मैले पनि खाएको नि।
लप्सीको अचार पकाइन त अस्ति मैले मनिकालाई नि पुर्याएँ, यहीँभित्रको लप्सी।
अँ अँ
पनि यो गेटमा त्यो गेटवाला भाइलाई, भाइ ढोका खोलिदिनु न, लक्ष्मी कतिखेर गइरहेछ, हामी टिपेर लान्छु भन्ने। अनि ढोका खोलिदिने, अनि त्यहाँबाट टिपेर हामीले दुई तिनचोटि पस्यौँ यहाँभित्र।
दुई तिनचोटि
सकियो।
छ नि भिडियो त 15 मिनट कति मिनट भइसकेछ।
15 मिनट कि अब चाहिँ।
अब गरेर यहीँ गर्छ है, हाल्नु पऱ्यो अब। बाई गर्नु ल सबैजना, बाई गर्नु दाइ, बाई गर्नु त ल बाई।